तारको त्यो गाडेको किलै गयो। पानी आएको थियो नि, त्यो पानीलाई जम्मै बिगारेर यहाँ सबै आली भत्काइदिएछ क्या, धेरै पानी भएर त्यही आली बनाएको। ओहै ओहै ओहै, यहाँ चापा खोइ यहाँ भनेको। ओए हेलो हाई एन्ड नमस्ते सबैलाई, welcome to हाम्रो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। मेरो
पानी पर्यो, यी बुढाहरू यहाँ बसिरह। आज शनिबारको दिन।
लेटेर बाढी आउँछ जस्तो लाग्यो है मलाई त, सङ्केत के शङ्का लाग्यो।
अनि त्यसपछि बाढी ल हाम्रो यहाँ अगाडि यसरी जम्यो यी ताल, यी धान रोपियो भ्याइयो।
हाम्रो त यहाँ बाढी
हजुरहरूले भ्लग नै हेर्नुभयो होला।
मम्सहरू उहाँ बेली लाउनु बजारहरूलाई खाना पकाइदिएको।
अनि यहाँ ल यी हाम्रो भात दाल पाक्यो कि भात पाकिरह।
पार्नु लाग्यो।
ल यी खाना बनाउँदैछिन् मनिषा पनि। अनि त्यसपछि लागेर भर्खरै भ्लग हालेर आएको म पनि। अनि धेरै टाइम लाग्यो क्या नेटले गर्दाखेरि है। अनि अहिले चाहिँ बिहान मोबाइल पाइयो अनि भ्लग स्टार्ट गरिरहेको छु। आज शनिबारको दिन है। अनि भिडियो बनाउनु जाने भनेको डान्स भिडियो छैन। मैले हिजो हालेन भ्लग, हिजो डान्स भिडियो नै हालेन किनकि छैन कि भिडियो नै। अनि हिजो मोबाइल नै पाएको छैन मैले भ्लग गर्नलाई, त्यही कारणले मैले हालेन।
अनि यस्तो बर्खामा भिडियो बनाउँदा नि मुस्किल छ नि त, यस्तो गर्दा चाहिँ यस्तो छ।
जाने अब पानी आज त कस्तो पानी नै रोकिएन कि, नत्र जान्थ्यौँ।
हिजो रातिबाट परेको ननस्टप परेको भयो, एकछिन एकछिन रोक्यो 5-10 मिनट। पानी त आएको आएकै छ।
रोकेकै छैन भन मैले त, सिमसिमे रोके पनि तक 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 झरेर आयो क्या।
कि यो नि बगाइदियो हौ यहाँको त जाने,
हाम्रो पुलै बगाइदियो त, यहाँ पुल बिगारिदियो साथीहरू।
यहाँको टेकेर जाने पुलै भत्काइदियो।
के अरे मलाई रुनु मन लाग्यो कि किन भन न, यो रोनाल्डोहरू हारेर क्या, पोर्चुगल हारेर क्या, कस्तो दुःख लाग्यो साथीहरू।
किन त्यहाँ के गर्न आएको त्यस्तो थियो?
के भन्नु छ,
च्याउ खान जाऊँ भनेको कि मैले, पाउँछ नि
यस्तो पानी परेर अब छैन, दुईजना मात्र गएर भयो। मम्मी उता बजेहरूको धानको बिउ उखालिदिनु जानु भएको हेरौँ।
त्यो धमिरे च्याउ पाउँछ नि त, यो डाँडा नजिकै छ।
त्यही हो गाइज, मलाई आज दुःख लागिरहेको छ पोर्चुगल हारेर, सो स्याड।
यो पानी परेको बेलामा एकदम पाउँछ क्या च्याउ।
के क्या ल ल जाऊ।
अँ जामे नजिक जङ्गल छ क्या यहीँ, डर नि छैन यहीँ, आँखा अगाडि टुप्लुक्कै छ क्या, सट्ट गयो लिएर आयो त नि।
अँ कस्तो अनि ल साथीहरू
यसरी गरौँ न, एउटा स्टेप गराउँछु ल।
अहिले गर्ने कि। ल साथीहरू अब के गर्ने के गर्ने भयो, अब यतिकै भिडियो बनाएन नि त, त्यो यतिकै बस्नुभन्दा बरु भिडियो बनाऊँ भनेर अनि पानीमा कस्तो खाले गीत ठिक हुन्छ त भनेर सोचेर अनि त्यही पानीवाला गीतहरूमा गर्न लाग्छौँ हामीले। अब यहीँ घर आँगन अगाडि यतातिर गर्न लाग्यो यी बुढाहरू नि। हामीले हेर्नु त्यहाँ एउटा पोल, त्यो तारको पोल ढलेर बिजोग भएको बारीमा ढलेर बस्यो, धन्न तार चुड्यो होइन। ल साथीहरू के अरे, अनि मैले टिकटकमा नि भिडियो हालेको छु, त्यो होस् ठिकठाकै लाइक आयो, एक बिहान हालेको 2-3 लाइक त आयो त।
हेलो
त्यो टिकटकमा पनि चल्यो, गएर फलो गर्न सक्नुहुन्छ। अजय पुन मगरै छ टिकटकमा पनि, अजय पुन मगर युट्युबमा जे नाम छ टिकटकमा पनि त्यही छ, गएर चेकआउट हान्नुहोस्, फलो गर्नुहोस् है।
हेलो गाइजहरू सबैजना
अनि हामीले चाहिँ अब डान्स भिडियो बनाउँदैछौँ, एउटा बनाइ भ्यायो, अब एउटा गर्न पऱ्यो क्या, अब हेर्नुहोस् है त। ल साथीहरू अरू भिडियो बनाइ भ्याइयो। अनि मम्मी भात खाँदै हुनुहुन्छ,
घर कामबाट आएको जान्छ
आफ्नो मान्छेको हो ज्यालामा होइन, सघाउन जानु भएको, किनकि भएको बाजे बिरामी हुनुभएको नि त। हामीले भिडियो अब त्यो तार मिलाउन जानुपर्ने भयो।
हाम्रो घर डुबिसक्यो।
ऊ डुबिसक्यो त नि यहाँ। ए
माथि आएछ भान्सा जम्मै।
ल उता मात्रै बाढी आयो भनेको त यतातिर पनि बाढी आउँदो रहेछ। ल
तल्लो गरा पुरै भर, त्योमा पानी जम्थेन के, पानी अडिन्थेन। अहिले त्यो पानी भरेर ऊ त्यहाँ अर्का गराउनु गएको छ पानी।
ए त्यसरी जाँदो रहेछ ऊ।
के अरे हामीले भिडियो बनाइ भ्यायौँ, अब त्यो तार मिलाउन जानुपर्ने भयो। अहिलेसम्म त हावामै थियो के अरे तार, अहिले त्यो पानी भेटाउनु लागेको छ। अब आमा के अरे त्यो अफ गर्नु लागेको मिटर बक्स।
डुबाउनुलाई।
ल यहाँ त त्यो ठुलो पानी आएछ।
पानी आयो के?
म बोक, म ल म आउँछु। यो चाहिँ यता पनि यहाँ आमा पानी जम्मै ढुङ्गा नि बगाइदिएको।
अगाडि यत्रै खोलामा कति धेरै पानी आयो, ढुङ्गालाई बगाइदिएको। अँ यत्रो।
ल पानी आएर बर्बाद। यहाँ चाहिँ यो हाम्रो नि झरेछ क्या यहाँको के अरे तारको त्यो गाडेको किलै गयो, डुब्न लागिसक्यो फेरि। यति ठुलो पानी आएछ नि यहाँ फेरि। ओ मामा हो, बाढी नै आएको हो यहाँ त, एकछिनै बाढी आइदियो। मामा घरतिर बाढी आएछ, यहाँबाट खोलामा पुरै पानी। ए बाढी आएछ है। ओ पानी त कति ठुलो, जम्मै डुबायो नि त।
डुबायो।
यहाँ आएछ बाढी ठुलो खोलामा।
डुबायो पानी।
के रहेछ? हँ, बाढी आयो हो?
बाढी आयो यहाँ।
लु एकछिन।
त्यो ठाउँमा ढुङ्गै बगायो के?
ढुङ्गा बगायो?
ए ढुङ्गा यत्रो ढुङ्गा उहाँबाट ल्यायो
ओए यस्तो सुक्खा खोला त कुलो त के भयो यस्तो?
कुलोमा मुनि यहाँ ढुङ्गा यहाँ उहाँबाट लिएर आएको हो।
अँ
अब यहाँ मुनि गयो भने अड्किन्छ।
अड्किन्छ। कहाँ जाने त्यहाँ मुनि त? त्यही भएर त पानी धेरै आउँदो रहेछ।
कति स्पिड गयो?
कति स्पिड गएको त नि?
कस्तो।
ए त जम्मै आएर त नि, थाहा नभए है एकछिनमा हो गएको यहाँबाट गुडुडुडु गरे।
यहाँबाट ल।
कहाँ आइपुग्यो?
अड्क्यो अड्क्यो, माथि नै आउला हौ। जा बाबा, खस्यो भने बगाएर कहाँ कहाँ लान्छ अहिले फेरि।
यसरी चाहिँ बगायो।
सानोतिनो बाढी आएछ।
त्यहाँ जम्मा पानी
अँ त नि, यहीँको पानी गएछ यहाँबाट। अनि त्यो त उहाँ कति पानी जम्यो।
त्यहाँ जस्तै हो, त्यसको मामा छ क्या त्यो।
त्यो खोलामा कति पानी भयो होला। यहाँबाट पो गएछ पानी यत्रो।
त्यो स्पिड आयो कि ढुङ्गा यस्तो गरेर जान्छ कि।
अँ बगायो क्या हो। त्यो फुटुटुटु गरेको थियो, भित्र गयो भने अड्किन्छ है।
अड्किन्छ
कत्रो यहाँ झन्।
भएको यहाँ। मलाई त यहीँ छ
एकछिन थाहा नपा भए सबै उयो डुबाउने कि बजे घर पनि होइन त। त्यहाँबाट खत खत पानी गएको, जम्मै खोलाको पानी आयो।
पानी माथि उस भयो
फुटेको जस्तो हो क्या। उयो झन् के भएको यस्तो यो? यहाँ क्या यहाँ। ल ढुङ्गा निकाल्ने क्रम। तिम्रो लौरे भाँच्यो ढुङ्गा भन्दा त। खोइ धन्नै खसिन। खोलाको नजारा हेर्न जाने हो यसो? हाँस न, खोलाको नजारा हेर्न जाने कस्तो भएको रहेछ। खुट्टामा लाग्ला है, पायो? खुट्टामा लाग्ला है चेपेला राम्रोसँग। भनेपछि पानी कति उस रहेछ है सानो, बलियो के। आयो। ओ बग्यो। ओए ओबे बाबा ओबे मान त कत्रो यो ढुङ्गा आम्मा।
यहाँ पनि परिहाल्छ अब फेरि।
ऊ त्यहाँ नि अड्के खाएको कत्रो ढुङ्गा। म साँच्चै गयो।
यहाँ पनि छ के, ऊ त्यहाँ पनि छ, त्यहाँ पनि छ त नि। त्यहाँबाट त उकुल भए धन्न त डर लाग्यो म त। मैले मार्छ नि फेरि, म छिचारे भयो, थिचारे थिचारे नि। म यति डराएँ कि एकछिन त। ओहो, यो ढुङ्गा झन्नै चेपेको, त्यो खोलाबाट लिएर आएको होला बगाएर है। थाहा छैन हो, खोलाबाट ल्यायो। आमामा यहाँ गयो त नि। उही ऊ टायर पो रहेछ।
चप्पल पकायो।
ल चप्पल
ढुङ्गा बगाएर यार, पुरेर सब बारी खोला बारीतिर गयो यार।
कता गयो चप्पल? गइसक्यो कता?
चप्पल अड्काएर चप्पल बगायो। छोड्दै भयो। यहाँ यस्तो ठुलो ढुङ्गा
होइन
छोड्दै भयो।
रे होइन,
चप्पल होइन रहेछ। ढुङ्गा पकाएर लगाएका त्यहाँको ढुङ्गा भनेको
चप्पल पकाएर
ढुङ्गा पकाएर यहाँ लगाएर सबै बारीमा पानी पसेर आइरहेको। तपाईँको साथीले चाहिँ त्यस्तो ढुङ्गाहरू चाहिँ यहाँ लिएर आयो कि बगाउँदै बगाउँदै अब निकाल्नु सक्दैन के गर्नु, सब पानी भित्र छिरेर त बारी भरिसक्यो। अब
आमा ठुलो खर्यो तल बाटोमा हेर्नु पाउनु यार।
त्यहाँबाट आलि राम्ररी कुद्नु पर्छ कि फेरि सबै त्यो ढुङ्गा उहाँको ढुङ्गाहरू चाहिँ उल्टाएर यहाँनिर।
यो बनाउन पर्यो। कस्तो भयो त, पानी त कति धेरै भयो यहाँ त। अब्बुई कस्तो गिलो। भयो हल्ली रातभरि पानी आयो भने फेरि चला कि डर अँ त लान्छ भने पानी नि
पानी आयो भने त
अहिले तार नचुप्दै त हुने।
कस्तो
ओके
के भएर मम्मी?
आली झन् ठुलो भयो त्यो त।
अगाडि जाने
त्यो यहाँको पानी हो क्या आएको, जम्मै माथिबाट आएको पानी।
अघि त्यो अघि बाढीको
कोदालीहरू मार्दैन त
के गरेर आएको? माटो हालेको।
त्यहाँ जम्मै पानीले, अघिको पानीले देखाम, त्यहाँ अघि पानी आएको थियो नि, त्यो पानीले जम्मै बिगारेर यहाँ सबै आली भत्काइदिएछ क्या, धेरै पानी भएर त्यही आली बनाएको। यस्तै हो बर्खामा पानी फाल्ने ठाउँ पनि नभएर होइन कि फालेको होइन,
पानी फालेको होइन, ढुङ्गा देख्नु भयो नि, हो त्यो बगाएर त्यो पुरै खोलाको पानी आयो क्या।
त्यो अड्क्यो, त्यहाँ अड्क्यो त्यो, अब सबै आयो।
गाडी पनि यहीँ आउँछ फेरि अहिले
अनि हाम्रो जग्गा अलि माथिमा रहेछ, अनि त्यो खाल्डोमा अनि पानी जान
के हो कि बजारको जग्गा हो नि त यो, अनि पानी पनि तल अगाडिको जग्गामा गएपछि उनीहरूको धान बिग्रिन्छ नि त, अनि गाली गर्छन्।
बिग्रिन्छ।
तर अब पानी फालेको होइन, देख्नुभयो यो कत्रो अत्रो ढुङ्गा त, मभन्दा ठुलो ढुङ्गा त बगाएर अनि काटेछ नि देखाउ यहाँ
ढुङ्गा धन्नै तिमीलाई त बगाइदिएन खोइ, ऊ काटेर रहेछ झन्, थाहा थियो कि मलाई काट्ला भनेर,
उता
थाहा थियो। त्यस्तरी त बगाएको थियो, म कम साथ गयो मेरो ममा धन्नै। ए मम्मी आँखा त त्यो ओह्रालोमा पऱ्यो नि त, अनि पानी त्यस पानी एकदम तेजले आउँछ पानी त,
हामी त झन् अझ ठुलो मन गरेर त्यो ढुङ्गाहरू मिलाइदिने, त्यो आलु लगाइदिने गरेको हामीले
अनि अझै नदेखेको भए त बिजोकै हुन्थ्यो नि, झन् डुबाउँथ्यो।
डुबाउँथ्यो त।
धन्न देखियो, छिट्टै देखियौँ के, लै लै हालेको धन्न छिट्टै देखियौँ, त्यही नि देख्थेनौँ हामीले, याद गरेको के, वहाँबाट हेरेको त पानी त पुरै आउँछ र आउँछ त, त्यहाँबाट चुइने पानी त छैन।
यहाँको माटो लै लै बोरा बोरा हाल्थ्यौँ गएर काट्थ्यो
अनि के त रहेछ भनेर आएको त हो यहीँबाट हो कि, यही बारीबाट गएको पानी हो।
हिलो है के
अघि त यहाँनिर कत्रो ठुलो कत्रो ठुलो आयो पानी, यहीँबाट त, यहीँबाट बगेको दुईवटा यहाँ तिनवटा, ऊ त्यहाँबाट हो के,
बारीमा नि, यो बारीमा नि त खोला बढेर आयो नि। त्यो खोलाको ऊ त्यो खोलाको पानी भयो कुलोमा आउँछ हो, त्यही ढुङ्गा त्यहाँ अत्रो ठुलो ढुङ्गा छ नि त हो, त्यहाँबाट बगाएको पनि यहाँ आयो, यहाँबाट जानु
त्यहाँ त खाली रहेछ नि त, त्यहाँ ठ्याक्कै यहाँबाट गएको क्या। अनि हेऱ्यौँ त यहाँबाट त पुरै खोला बगेको थियो, त्यो बिचमा त रातो रातो जम्मै माटो त छ नि।
यो पोल बनाएको
अनि यो पोल बनायौँ, ए
के तलको त सजिलो भएको, यो बारीको त यहाँ कुलो भएर कुलोमा गएको नि त।
सजिलो धन्न, कुलोमा गएको धन्न बेलैमा देख्यौँ कि त्यो है, झन् धेरै उस गर्थ्यो, क्षति पुऱ्याउँथ्यो कि होइन नि त्यो।
यो के भन्छ
त्यो अहिले अलिक सार्ने हेर्नु, यो पनि गइसक्यो क्या एउटा यो टुक्रो पनि पानीले पनि बिजोग गरे हो, बिजोग गरे हो।
तल जस्तो बढी देखा
बजारहरूको यस्तो हुनुपर्ने कि पानी जाने ठाउँ कुलोमा होइन, कति मजाले खाएको त पानी त, ल ल ल ल होइन त। ओहै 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 या चप्पल खोइ यहाँ भनेको, त्यो चप्पल चिप्लो हुन्छ कि तिम्रो, घरिघरि लडेको लडेको गरे यो मान्छे त, अलिक ध्यान पुऱ्याइ हिँड्नुपर्छ नि। बिजोक लु दरतारले बर्खा लगाइयो,
आउँछ बर्खा साथीहरू धन्न अझै पुन मगरलाई बगाएन।
धन्नै बगाएको यतिले त्यो ढुङ्गा अट्केर हो, नत्र थिच्दै लान्थ्यो नि तिमीलाई।
के भने मम्मीले के भन्छ
चप्पल हेर खोलेर हिँड चप्पलै, हो त्यसरी हिँड, यो तारी निस्केछ,
बाँस ल्याउनु त
बाँसै छ हो। ल
भाँचिन्छ कि बाँस फेरि बाँसै भाँचिन्छ।
बाँसै छ त लुलो, पान त झनै ठुलो आयो। ओहो त्यसको नि भर छैन मम्मी, त्यसको नि भर छैन नि, अहिले पानी धेरै भयो नि फुट्यो पनि छैन। बाढी त आउँछ स्योर आउँछ।
त्यो पाइप चाहिँ अड्की थियो। यसरी त अबे त झन्डै यसरी जाने भए पो पानी नि ठामै छैन।
अनि यता
कम्मरका सरर पानी तारा।
यहीँ त हो नि लड्यामा।
यही हो। म त अनि जम्मै गएको शून्य छ त्यहाँनिर निलो भयो लडेर।
यहीँ लड्या हो।
यताबाट आउनु हिँड्नु।
तिमी यति मुद्न जाँदाखेरि हो कि यहीँ लड्यो।
हाम्रो घर चाहिँ लान्छन् होला है। अब यति बाँकी छ माथि जानलाई। रातभरि यस्तै पानी आयो भने त गयो, लान्छ। ल यताबाट नि पानी आउँछ, उताबाट नि पानी आउँछ। यस्तो ऊ यहाँबाट नि आइसक्यो पानी। कहाँ जाउँछ यो पानी? आइसक्यो क्या। यी बाढी हेर्नलाई कहीँ जानु, खोलामा जानु पर्दैन। यो नि ढलाइसक्यो, ढलिसक्यो नि।
मैले यो अडाएको नि भइसक्यो त, एक पालो हुन्छ नि।
हाम्रो घर चाहिँ भर्खर भर्खर बनाएको घर पुक्लुक्कै निकाल्छ क्या, माया लाग्यो त हो।
डुबाउने भयो रे, डुबाउँदैन होला।
त आउँदैन यहाँसम्म त आउला।
यहाँ काटेर
यहाँ पनि पानी त अघिको ढुङ्गाले मम्मीलाई देखाइदियो नि त भिडियो कस्तो भएको छ। देखाइदियो नि एकचोटि मम्मीलाई।
बुढाहरू
नुन फुल्को रहेछ क्या यहाँ त।
साथीहरू ए
के छ पानी हो।
ल गाइज हामी यहाँ
ड्युटी लाने भएछ।
ल गाइज हामी भिडियो बनाउन आएको थियौँ अनि देख्न सक्नुहुन्छ यो खोलाको हालत त्यस्तो छ है। खोलामा अलिकति पानी अहिले यहाँसम्म आएर रहेछ राति चाहिँ सायद अझै अलिक कम भयो। जान सक्छ? ल ल जा जा, धेरै गइरहेन पानी। यो त सानो खोला हो कि, हुन त फेरि बाढी आयो भने वात्त आउँछ फेरि रातारात गायब मान्छे कतिखेर आएको थाहै पाउँदैन। ल त्यहाँ गहिरो छ, त्यहाँ खाल्टो छ, तिमीहरूलाई थाहा छैन र त्यहाँ अस्तितिर आउँदाखेरि। ल ल हामी चाहिँ के अरे भिडियो बनाएर आएको, यहाँसम्म पानी आएर जम्मै बारीबाट निस्क्यो है। गर्मी भयो है, दिनभरि पानी आएको हजुरहरूले देख्नुभयो होला होइन।
सानोको पानी त
हिजो रातिबाट, हिजो दिउँसोबाटै आएको भनौँ है,
सबै अल नेपालमा
नेपालभरि हजुरहरूलाई पनि थाहा होला कति घन्टादेखि पानी आएको थियो। अनि हामी चाहिँ भिडियो बनाउन आइयो, भिडियो बनाएर नि जाँदैछौँ है। यी जाँदैछौँ, बाटो यस्तो छ कि त वहाँबाट घुमेर जानु पर्यो पुलको बाटो, नत्र यहाँबाट हामी 2 मिनट लाग्छ। हुन त धेरै वहाँ त छैन बाटो, ठिकै भनौँ, तर पनि अलिकति सानो बाटो हुँदा हुँदा लामो बाटो कसले रोज्छ र है। How do you feel?
Feel खुट्टा चिल्ला लास्टै
चिला हिलोले अस्ति नै नि हिलो खेल्यो धानमा,
त्यहाँ घरमा नि पानी पानी हो,
त्यो पुलोमा नि पानीमा सुत्यो। अनि हाम्रो फेरि घर आँगन अगाडि नि कस्तो पानी हो नि फेरि, यहाँ पनि पानी पानी हो।
पानी पानीमा हिँड्नु पर्यो नि त्यहाँ पनि, चिल्ला है खुट्टा चाहिँ डह्रो चिल्ला।
ल आजलाई यति नै भनौँ साथीहरू है। हामी अब घर जान्छौँ, अब भ्लग स्लग एडिट गर्नु छ, डान्स भिडियोहरू एडिट गर्नु छ, काम छ मेरो नि, मनिषाको नि काम छ, त्यो भएर भिडियो बनाउन आइयो। ल यस भिडियोलाई यहीँ इन्ड गर्छौँ है, यति भन्दै बाई गर ल।
म जान्छु।